नमस्कार, म भगवती कँडेल, राइनास नगरपालिका वार्ड नम्बर 4 को कार्यपालिका सदस्य पनि हो, वार्ड नम्बर 4 को सदस्य पनि हो।
तपाईँ त एउटा जनप्रतिनिधि पनि, कार्यपालिका सदस्य पनि हुनुहुन्छ र यहाँ लगायत सम्पूर्ण सबैजना दिदी बहिनीहरू, हाम्रो समाजसेवी के अरे उहाँको सिर्जना वाग्लेजी पनि हुनुहुन्छ, सामाजिक अभियान्ता। र तपाईँको नजरमा, तपाईँको ठाउँमा भनौँ न, तपाईँ एउटा जुन कार्यपालिका सदस्य हुनुहुन्छ, तपाईँको ठाउँमा आएर कुनै बाहिरको मान्छेले आएर यहाँ तपाईँहरू जस्तै महिला दिदीबहिनीहरूलाई ठगेर भनौँ धेरै पैसा उठाएर उहाँ फरार हुनुभयो। अब तपाईँहरूको यसमा के छ, तपाईँहरूले के गर्ने विचार गराउनु भएको छ, बनाउनु भएको छ?
यो चाहिँ एकदम नराम्रो घटना हो। यो हाम्रो राइनास नगरपालिकामै पहिलो घटना भनेर बुझिन्छ। अहिलेसम्म म कार्यपालिकामा भएको नाताले त्यहाँ न्यायिक समितिमा नभए पनि मैले उपमेयर दिदीसँग धेरै सहयोग गर्न पर्ने र यहाँका महिलाहरू पीडित अहिलेसम्म पुरुषले सौता हालेर अथवा घरबाट पीडित हुन्थे भने अहिले चाहिँ महिलाहरू चाहिँ कस्तो भयो नि व्यवसाय गरे जस्तो, यो चाहिँ महिलाले नै पुरुषसित व्यवसाय गरे जस्तो देखियो। यसमा म एकदमै मलाई चाहिँ दुःख लागेको छ, किन हामी पनि महिला हो, हामी एउटा महिलाले गल्ती गर्दा सबैलाई चाहिँ यी महिलाहरूले गल्ती गरे, के अरे महिलाहरू नै हुन्, कस्ता रहेछन् महिला देख्नुभयो भनेर हामीलाई आफू सारा दाईहरूले नि बेला बेला झल्काउनुहुन्थ्यो, त्यस्तो नभन्नु, कोही महिला खराब हुन्छन्, कोही पुरुष खराब हुन्छन्, यस्तो त यो संसारको रीतिरिवाज चलेको भनिन्थ्यो। तर आज यो घटना चाहिँ पहिलो हो। यो यस्तो गर्ने मान्छेलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। हामी त्यसको लागि हामी जे गर्न पनि, हामी जति सहयोग गर्न पनि हामी तत्पर छौँ। र यो भाइ चाहिँ पीडामा परेको यथार्थ हो, मेरो घर नजिकै फर्म हो।
हामी एउटै कुरा जान्न खोजिरहेका छौँ, हामी एउटै कुरा मात्रै बुझ्न खोजिरहेका छौँ। उहाँले त भन्नुभएको छ कि भूमिराज मेरो श्रीमान होइन, मैले बिहा गरेकै छैन उसँग भन्नुभएको छ। तपाईँको नजरमा तपाईँले देख्दा कसरी भेट्नुहुन्थ्यो? तपाईँले भेट्दा तपाईँ चिन्नुहुन्थ्यो तपाईँले वन्दना भूमिराजलाई पहिला, योभन्दा पहिला?
भूमिराज भाइलाई चाहिँ एकदम नजिकबाट चिनिन्थ्यो। वन्दनालाई चाहिँ श्रीमान श्रीमती हुन् भनेर एउटै कोठामा आएर बस्ने र फर्म दर्ता गर्ने, अथवा त्यहाँदेखि फर्ममा यसो गएर काम गर्ने, त्यो चाहिँ देखेको हो। फर्ममा चाहिँ धेरै जसो भाइ नै जानुहुन्थ्यो, उहाँ पसलमा बस्नुहुन्थ्यो। र त्यसले चाहिँ हुँदै होइन भन्दा यो नेपाल सरकारको पनि इज्जतका कुराहरू छन्, किन स्थानीय तहले दिएको बिहा दर्ता चाहिँ नि असफल हुन्छ भने किन स्थानीय सरकार चाहियो होइन? त्यस्तो त भन्न नमिल्ने कुरा, त्यस्तो भन्ने महिलालाई चाहिँ कारवाही हुनुपर्छ मेरो उसमा चाहिँ।
अनि उहाँले त अब फेसबुकमा पोस्ट गरेकै आधारमा मेरो श्रीमती हो भनेकै आधारमा भूमिराजजीलाई 16-17 दिन हिरासतमा पनि राख्नुभयो।
त्यो राख्नु पनि गलत हो।
गलत।
त्यसरी स्थानीय ठाउँमा आएर बुझेर पहिला को अन्यायमा परेका पत्ता लगाएर राख्नु चाहिँ ठिक हुन्छ।
अन्यायमा चाहिँ यो विषयमा अन्याय चाहिँ कोमा परेको छ जस्तो लाग्छ तपाईँलाई?
अन्याय यो भाइ नै पर्नुभयो, किनभने मैले त भोलिपल्टै फेसबुकमा हालेको, भोलिपल्टै यो भाइलाई देखाएको थिएँ।
हजुर।
भाइका आँखाभरि आँसु, अनुहार सुन्निएको देख्दाखेरि कोही पीडामा नपरेको त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई।
अनि तपाईँले वन्दनाजीलाई नजिकबाट चाहिँ चिन्नुहुन्न थियो।
नजिकबाट चाहिँ म अहिलेसम्म शब्द मिसाएर चाहिँ बोलेको छैन।
अनि अब के गर्नुहुन्छ त तपाईँहरूले? तपाईँ एउटा जनप्रतिनिधिको हिसाबले, तपाईँ एउटा कार्यपालिका सदस्यको हैसियतले तपाईँले के भइदियोस्, के गरिदिए राम्रो हुन्थ्यो भन्ने चाहनुहुन्छ?
हामी त महिला होस् वा पुरुष होस्, जो महिला होस् पुरुष होस्, कोही पनि अन्यायमा नपरुन्। अन्यायमा पर्नेले न्याय पाउनुपर्छ र कानुन पनि अन्यायपट्टि चाहिँ लाग्नुपर्छ।
तपाईँहरूको त्यो मिडिया मार्फत यहाँ ल्याउनु मिल्दैन त्यसलाई?
भाइलाई चाहिँ मलाई जाँच्नलाई चाहिँ त्यो केही त्यसरी फसाउनको लागि चाहिँ त्यसरी लडेर प्रहरीले राख्न हुन्थेन जस्तो मलाई लाग्छ।
अनि त्यसलाई यहाँ ल्याएपछि त थाहा हुन्छ नि त।
कडाभन्दा कडा कारवाही हुनुपर्छ र त्यो महिलालाई यहाँ झिकाएर र सबै यो अब यहाँको हाम्रो महिला दिदीबहिनीको मन जित्न सफल भएर उहाँले चाहिँ हाम्रो चाहिँ महिला दिदीबहिनीहरूले खाइ नखाई पसिना बगाएर बुढोले विदेशबाट पठाएका पैसा हुन्, यहीँ चाहिँ कोदाली खनेर कमाएका पैसा हुन्, ती चाहिँ जसरी पनि वन्दनाले नै आएर तिर्नुपर्छ। भाइ मात्रै सफलको कुरो होइन, भाइ नै पीडामा हुनुहुन्छ, भाइलाई मात्रै हामीले दबाब दिन हुँदैन।
फाइनेन्सहरू लगभग सबै मान्छेहरू, फाइनेन्सहरू सबैजनाले त हाम्रो भूमिराज सरलाई मात्रै चिन्नुहुन्छ, अहिले उहाँ मात्रै चिन्नुहुन्छ, उहाँलाई मात्रै चिन्नुहुन्छ, उहाँबाटै उठाउने प्रयास गरिरहनु भएको छ भनौँ न।
भूमिराज सरको मात्रै गल्ती छैन, हजुर, उहाँबाट मात्रै उठाउन हुन्न, उहाँलाई नै लिएर आएर प्रहरीले लिएर राख्ने हो कि कसले राख्ने हो, हामी सक्दो गर्छौँ सर।
तपाईँहरूले यो विषयमा केही पहल कदमी गरिदिनुहुन्छ, सक्नुहुन्छ, सक्ने प्रयास?
हाम्रो ओडाले सक्ने, हामीले कोही पनि अन्याय नपर्नु, हामीले सक्ने चाहिँ हामीले कानुनले दिएको सम्म हामी लड्न सक्छौँ।
हस्, हामी एकैछिन जोडिनेछौँ, हामी यतातिर लाग्छौँ। अर्को एकजना दिदी हुनुहुन्छ, स्वागत छ दिदी।
धन्यवाद। मेरो नाम दिलमाया गुरुङ, मेरो नि यही राइनास वडा नम्बर 4 हो।
हजुर हजुर, हजुरको पनि छ लिनु?
छैन मेरो त, तर हामी एउटै उसमा छौँ यो कृषक जागरणमा।
छैन। हजुर, चिन्नुहुन्छ उहाँलाई?
किन कि त अब देख्नु त यहीँ देखिरहेको मान्छेलाई त चिन्न त अब उसको यथार्थ पहिलाको उ त हामीलाई थाहा छैन। यहाँ आएर बसीदेखिको चिन्ह त हामीले त चिनिरहेको छौँ नि।
यहाँ आएको कति समय भयो?
यहाँ आएको यिनीहरू भयो होला 2 वर्ष त्यस्तै भएन, कति भयो त्यस्तै। पहिला ऊ त्यहाँ पसल गरेर बस्थ्यो, त्यहाँबाट फेरि यहाँ सर्यो।
त्यो जुन समूहबाट उहाँले ऋण झिक्नु भएको छ त्यो समूहमा तपाईँ पनि हुनुहुन्छ।
हजुर, म पनि छु।
अनि तपाईँहरूको पनि त त्यहाँ छ होला नि त सिग्नेचर हस्ताक्षर, तपाईँहरूले कसरी त्यहाँ सहमति जनाउनु भयो त्यो लोन पास गर्दा?
सहमति त यस्तो अब बहिनीले निकालेको उसको नाम उसले मास्ने भनेर त भएन, पहिला त हामीलाई त थाहा भएन, पछि पो अनि उसले यसरी चलाएको हो पैसा, उसले तिर्छ किस्ता महिनामा तिरिरहेको छ। मैले अझ त्यो गयो अरे तेरो पैसा तिर्यो भन्दाखेरि त कहाँ तिर्नु, तिरेको छैन, बुढाले तिरिरहन्थ्यो, अब अहिलेसम्म त तिरेको छैन भनेर भने। अब के गर्छ त भने, अब के गर्ने, आउला नि एक दिन त, अब बुढा आउला भन्यो। अब उसको बुढा भन्दा बुढा हामी त बुढाबुढी नै भनिरहेको थियो, अब उसले अहिले होइन भनेर मिडिया मार्फत के के भनेर उसलाई जेल पनि हाल्यो होइन, कति 15-16 दिन कति राख्यो।
हजुर,
त्यो गर्नु चाहिँ गलत हो। तर यहाँ एकचोटि त्यसलाई यहाँ चाहिँ निकाल ल्याउनु पर्छ कि यहाँ यो ठाउँमा ल्याएर यसको श्रीमती यिनीहरू बुढाबुढी हो कि होइन, श्रीमान श्रीमती हो कि होइन, यहाँको मान्छेले नि त भन्छ नि त, यहाँको जनताले त सबैले देखिरहेछ नि।
हामी यही बुझ्नलाई नै यहाँ आइपुगेका हौँ।
त्यसलाई लिएर आउनु पऱ्यो नि त एकचोटि यहाँ ल्याएर, अनि त्यहाँबाट हामी यहाँको महिलाले पनि के गर्नुपर्ने, सहयोग गर्नुपर्ने, सक्दो सहयोग गर्छु क्या हामी पनि। तर यिनीहरू श्रीमान श्रीमती हो कि होइन भनेर यहाँ आएर बसेको चाहिँ अब 2 वर्ष भइसक्यो नि, त्यो श्रीमान श्रीमती होइन भनेर हामी भन्न सक्दैनौँ। तर उनीहरूको प्रमाण चाहिँ के छ त्यो अहिले त अब बिहा दर्ता अरे के त्यो नभइकन त प्रमाण हुँदैन भन्छ नि त। उनीहरूको त बकाइदा प्रमाणपत्र पनि छ भन्छ बिहा दर्ताको, तर त्यो नक्कली हो भन्छ। कसरी त्यो बिहा दर्ता कसरी नक्कली हुन्छ?
उहाँले त अन्त पहिला पनि बिहा गरेर आउनु भएको रहेछ नि त, त्यो
पहिला पनि बिहा गरेको अहिले पछि थाहा भयो हामीलाई त।
अहिले पछि थाहा पाउनुभयो तपाईँहरूले?
त्यही अहिले यो भाइको त्यो कुरा पछिबाट पो बल्ल फेसबुकतिर हेर्दाखेरि पो ल यसको त 9 वर्षको छोरा छ अरे,
योभन्दा पहिला तपाईँहरूलाई थाहा थिएन यो कुरा।
थिएन हामीलाई थाहा थिएन त्यो नभएको।
तपाईँहरू कस्तो हिसाबले कस्तो नजरले चिन्नुहुन्थ्यो उहाँलाई?
तर हामीसँग त खासै बोलिरहँदैन थियो। अब पसलमा सामान लिन आयो, चाहियो सामान लिन आयो भने छ कि छैन भने त छ भन्थ्यो, छ भने दिन्थ्यो, लिएर जान्थ्यौँ हामी सामान, चाहिएको सामान किन्थ्यौँ जान्थ्यौँ। खासै चाहिँ उसँग घुलमिल भएर बसिरहने बोल्ने त्यस्तो चाहिँ हुँदैन थियो हामीहरू।
कुनै कुनै गाउँमा चाहिँ हामीले त्यहीँको महिलाहरू यदि पीडित भयो भने सम्बन्धित महिलाहरू नै गएर चाहिँ पीडित जुन हुनुभएको छ उसको न्यायको लागि चाहिँ खोज तलास गर्ने कार्यक्रम गर्नुहुन्छ, उहाँलाई चाहिँ झिकाउनलाई महिलाहरूले नै पहल गर्नुहुन्छ। जुन महिला चाहिँ पीडित भयो भने तपाईँहरूले धेरै आन्दोलनहरू गर्नुहुन्छ है महिलालाई न्याय चाहियो भनेर, अनि त्यसको लागि चाहिँ तपाईँहरू एउटा गाउँमा चाहिँ पुरुष नै पीडित भइरहेको बेलामा पुरुषको लागि नि महिलाहरूले केही गर्नु पर्दैन र?
हजुर त्यही त हामीले सक्दो सहयोग गर्छौँ भाइ। आज हो बल्ल अहिले देखेको त्यो उनीहरूको त्यो घटना भएपछि अहिलेसम्म देखेको थिएन क्या हामीले, अहिले हो देखेको। तर उसले भने ल मलाई यसो भयो दिदी, मेरो लागि पनि केही सहयोग गरिदिनु पऱ्यो तपाईँहरूले भन्छ नि, हामी सक्दो सहयोग गर्छौँ। हामीले देखेको र बुझेको अनुसारको चाहिँ कुरा चाहिँ हामी गर्छौँ।
सिर्जनाजी, तपाईँ बोल्नु, जनता जान्न चाहन्छ। हुन्छ हुन्छ सर, म आउँछु। तपाईँको पालि आउँछ। जनता जान्न चाहन्छ, बताउनुहोस्।
धन्यवाद हजुरलाई। आज हामी राइनास नगरपालिका वार्ड नम्बर 4 मा आइपुगेका छौँ। जति बेला भूमिराजजी हाम्रो सम्पर्कमा आउनुभयो र उहाँको सत्य तथ्य कुरा हामीले जानकारी पाइसकेपछि उहाँ वास्तवमा पीडित हुनुहुँदो रहेछ होइन। आज हामीले समाजमा श्रीमानद्वारा श्रीमती पीडित भइरहेका घटनाहरू सुन्दै गर्दा आज एउटा श्रीमतीद्वारा श्रीमानहरू पीडित भइरहेको घटनाहरू हामीले सुन्न पायौँ। म श्रीमानहरू भन्न चाहन्छु किनभने उहाँ एकजनाको मात्र श्रीमती होइन भन्ने कुराहरू आज यो स्थानमा आइसकेपछि र तथ्य प्रमाणको आधारले देखाइरहेका कुराहरू हुन् र चाहिँ हामीले उहाँलाई चाहिँ कमसेकम तपाईँ मिडियामा आएर यो कुराहरू एक्सेप्ट गर्नुहोस्, तपाईँले जोबाट लोन लिएर जानु भएको छ, जसलाई तपाईँले पीडामा पार्नु भएको छ उहाँसँग बसेर चाहिँ यो कुरा चाहिँ क्लियर गर्नुहोस् भन्दाखेरि उल्टो हामीलाई मिडियाको साथीहरूलाई, हामी सामाजिक अभियन्ताहरूलाई, अधिकार कर्मीहरूलाई उल्टो धम्काएर हाम्रो नाममा सुसाइड नोट लेखेर मर्छु भनिसकेपछि हामीले अब यो विषयलाई यत्तिकै सेलाएर जान दिनु हुँदैन। आज एकातर्फ भूमिराज पीडामा हुनुहुन्छ, उहाँलाई अन्याय भएको छ। दोस्रो कुरा हामी यहाँ आएर स्थलगत हेरिसकेपछि यहाँ पनि धेरै महिला दिदीबहिनीहरू चाहिँ पीडामा हुनुहुँदो रहेछ। उहाँले इन्डिभिजुअली पनि संस्थागत हिसाबले पनि यहाँबाट पैसाहरू उठाएर लैसकेको अवस्था हामीले देखिसकेपछि अब हामी यो विषयमा चुप लागेर बस्दैनौँ। महिला हो भन्दैमा महिला आँखा चिम्लेर महिलाको पक्षमा बोल्नुपर्छ भन्ने कुराहरूबाट हामी माथि उठ्नुपर्छ, किनभने समाजमा अपराधीको कुनै धर्म हुँदैन, जात हुँदैन, उसको वर्ग हुँदैन। अपराध जसले पनि गर्छ किनकि त्यो अपराधी हो। तसर्थ जुन काम आज वन्दना बानियाले गर्नुभएको छ उहाँलाई चाहिँ कानुनी कटघरामा ल्याएर चाहिँ सजाय दिनुपर्ने ठाउँमा उल्टो हजुर
यसको लागि तपाईँ सामाजिक अभियन्ताको हैसियतले कसरी पहल कदमी के गरिरहनु भएको छ?
मैले त मेरो क्षेत्रबाट जति बेला भूमिराज खत्री हाम्रो सम्पर्कमा आउनुभयो, मिडियामा म चाहिँ मेरा कुराहरू मिडिया मार्फत राख्छु भनिसकेपछि हामीले मिडियासँग कोअर्डिनेट गरेर कोअर्डिनेट गरिसकेपछि मिडियाको तर्फबाट पनि हामीले उहाँलाई न्याय दिलाउने काम गरेका छौँ। हामीले मानव अधिकारमा पनि गएर हामीले उहाँको पक्षमा म आफै साक्षी बसेको छु त्यसमा, त्यहाँ पनि हामीले पहल कदमी सुरु गरिसकेका छौँ। र फेरि हामीले प्रहरी परिसरमा पनि गएर हामीले त्यहाँ निवेदन दर्ता गराएका छौँ। सँगसँगै आज अहिले भूमिराज खत्रीको श्रीमती जसले लिएर जानुभएको छ चाहिँ विक्रम गौतम हुनुहुन्छ, उहाँ चाहिँ लोकदोहोरी प्रतिष्ठान काभ्रे जिल्लाको अध्यक्ष हुनु रहेछ। हामीले सरोकारवाला पक्ष काभ्रे जिल्लाको अध्यक्ष भइसकेपछि हामीले लोकदोहोरी प्रतिष्ठानको चाहिँ अध्यक्षलाई गएर भेटेर हामीले रमेश बिजीलाई पनि भेटेर हामीले निवेदन दर्ता गराएका छौँ। उहाँले पनि हामीलाई आश्वासन दिनुभएको छ, जो भए पनि उहाँ व्यक्ति हो होइन, हाम्रो संस्थाको प्रतिनिधि हो, तर उहाँले गलत गर्नु भएको छ भनेपछि हामी उहाँलाई चाहिँ कारबाही गर्छौँ भनेर उहाँले पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र आज हामी यहाँ आइसकेपछि वन्दना बानियाको नियत अझ छर्लङ्ग भएको छ। वन्दना बानियाले वन्दना पोल्ट्री फार्म भनेर दर्ता आज छैन भन्दै गर्दा, भूमिराज खत्रीसँग मेरो विवाह भएकै छैन भन्दै गर्दा, म चाहिँ मेरो पहिलो श्रीमान पनि छैन, मलाई मिडियामा ल्याएर बदनाम गर्नुभयो तपाईँहरूले भनेर भन्दै गर्दा हाम्रा नाममा चाहिँ सुसाइड नोट लेखेर मर्छु भनेर हामीमाथि एक किसिमको अझ उल्टो आरोप लगाउँदै गर्दा यो ठाउँमा आइसकेपछि हामी छर्लङ्ग भएका छौँ। अब यति कुराले पनि प्रमाण पुग्दैन भने होइन, आज बिहे दर्तालाई पनि प्रमाण मानिँदैन भने अनि आज हामी कानुन किन मान्ने त होइन? हामी यो राज्यमा चाहिँ बसेका छौँ, यो राज्यको आफ्नै नियम छ भने किन मान्ने त होइन? भनेपछि हामी चाहिँ यो स्थानीयहरूको सबै कुराहरू अब तपाईँहरूलाई हामी जानकारी गराउँछौँ। अब यस पछाडि भूमिराज खत्रीलाई के चाहिँ न्याय दिलाउनको लागि हामीले के कदम चाल्छौँ, यस पछाडिको कदम हामी उपत्यका गइसकेपछि, काठमाडौँ गइसकेपछि सुरु हुन्छ। र सँगसँगै हामी फेरि ओखलढुङ्गा, जसले अहिलेसम्म पनि उहाँले मेरो पहिलो श्रीमान हुनुहुन्न भनेर चाहिँ भनिरहेको अवस्थामा हामी यस पछाडिको हाम्रो चाहिँ रिपोर्टिङ ओखलढुङ्गाबाट पनि हुने कुराहरू म यहाँलाई जानकारी गराउन चाहन्छु। र म यहाँ उपस्थित हुनुभएका सबैजनालाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। एउटा महिलाको कारणले गर्दा होइन, सिङ्गो यो चाहिँ महिलाहरू यस्तो हुन्छन् भन्ने सन्देश त गएको छ नि त, महिलाहरू भनेको यस्तै हो भन्ने कुराहरू गएको छ। उहाँको चाहिँ आज यहाँको स्थानीय दिदीबहिनीहरूको चाहिँ कुरा सुनिसकेपछि वन्दना बानिया यहाँ त बस्नु भएको थियो, भूमिराज खत्रीको श्रीमती भएर पनि बस्नु भएको थियो, तर महिला दिदीबहिनीहरूसँग उहाँको एकदमै चाहिँ हुन्छ नि त्यो सामिप्यता, भावनात्मक सम्बन्ध चाहिँ रहेको मैले पाइनँ। उहाँको नियत प्रष्ट रहेछ भन्ने कुराहरू पनि मैले बुझेँ। किनभने यो समाजमा बस्दै गर्दा 2-2 वर्षसम्म यो समाजमा बसेको एउटा महिलाले एउटा महिलासँग कस्तो सम्बन्ध विस्थापित गर्नुपर्छ, चाहिँ कस्तो सम्बन्ध राख्नुपर्छ भन्ने कुराहरू उहाँलाई रहेनछ। र चाहिँ योबाट प्रष्ट हुन्छ कि उहाँको नियत भूमिराज खत्रीलाई चाहिँ जति सक्दो भूमिराज खत्रीबाट लिने, यो समाजमा भएका चाहिँ जो चाहिँ प्रतिष्ठित संस्थाहरू छन् त्यहाँबाट पनि चाहिँ पैसा जति उठाउने र फेरि अन्त जाने उहाँको प्री प्लानिङ नै रहेछ भन्ने कुराहरू आज यहाँ आएर स्थानीयका महिला दिदीबहिनीहरूसँग बुझिसकेपछि हामी प्रष्ट भएका छौँ। तसर्थ म एउटा महिला अधिकार कर्मी पनि भएको हिसाबले म महिला हो भन्दैमा महिलाको पक्षमा म बोल्ने चाहिँ मैले गरेको छैन, किनभने म न्यायको पक्षमा बोल्छु, सत्यको पक्षमा बोल्छु र चाहिँ पीडित जो होस् पीडितले चाहिँ न्याय पाउनुपर्छ र जो पीडक हुनुहुन्छ, जसले अन्याय गर्नुपर्छ उहाँ चाहिँ कानुनको भागीदार हुनुपर्छ भनेर मैले यो क्षेत्रमा आएर पनि मेरो माग त्यही नै रहेको छ।
यसमा यो उहाँको तपाईँले त हाम्रो सरस्वती तपाईँको नजरमा यो चाहिँ प्री प्लानिङको अनुसार नै भएको जस्तो लाग्छ।
एकदमै प्री प्लानिङ होइन भने जस्तो म मेरो जुन समाजमा बस्छु नि त्यो समाजमा त मैले एक दिन बस्छु, दुई दिन बस्छु, फेरि यो भनेको गाउँ हो, सहरमा त्यो सम्भव नहोला होइन, एउटा घरसँग अर्को उसको त्यो किसिमको सम्बन्ध नहोला। यो गाउँ भइसकेपछि मर्दा पर्दा यहाँका चाहिँ हरेक चाडपर्वहरूमा होइन सम्पूर्ण कुराहरूमा चाहिँ त्यस उसको चाहिँ सहभागिता हुन्छ र सँगसँगै भावनात्मक सम्बन्ध पनि हुन्छ होइन। जस्तो यो समाजमा बसेपछि उहाँसँग मैले 2 दिन बसेँ, 3 दिन बस्ने बित्तिकै मेरो त्यो किसिमको सम्बन्ध विस्तार भइसकेको हुन्छ। तर उहाँसँग बुझ्दाखेरि अघि दिजुले पनि भन्नुभयो होइन, म उहाँलाई श्रीमती भनेर त चिन्थेँ, उहाँको श्रीमती, इभन उहाँको कारोबार पनि उहाँले नै गर्ने रहेछ, भूमिराज खत्रीले पनि गर्ने होइन रहेछ। भूमिराज खत्रीले त जस सामानहरू ल्याउने र चाहिँ उहाँलाई परेको सबै सम्पूर्ण कुराहरू व्यवस्थापन गर्ने र चाहिँ आर्थिक कारोबार चाहिँ वन्दना बानियाले गर्ने कुराहरू स्पष्ट भइसकेपछि आर्थिक कारोबारमा मात्र उहाँको चाहिँ ध्यान केन्द्रित भएको कुराहरू हामीले प्रश्न देख्यौँ यो आएपछि। हजुर, हस्, धन्यवाद।
हस्, thank.